लोकल ब्रोकलीको पराठामा स्टफिङ हेर्नुहोस् त, एकदमै मिठो, एकदमै नरम बनेको छ यसरी बनाउँदा। आज चाहिँ मैले लोकल ब्रोकली ल्याएको छु। यस्तो ब्रोकलीमा चाहिँ फुल कम हुन्छ, थोरै थोरै मात्रै यति हेर्नुहोस् त। यस्तो फुल फुलहरू जति निकालेर चाहिँ अब यसको म पराठा बनाउँदैछु। अनि यसको डन्ठा र पातहरू पनि फाल्नु हुँदैन, तरकारी खानुहुन्छ। यति मैले फुल निकालेँ अनि यो चाहिँ तरकारी खाना। अब यो फुल जतिलाई मजाले दुई तीनचोटि धुनुपर्छ। ल, यसलाई धोएर मैले पानी तारेर राखेँ। अब 1 कप आधा गहुँको पिठोमा थोरै नुन अनि 2 चम्चा जति तेल राखेर पहिला यसलाई मजाले मुस्नुपर्छ यसरी। अनि थोरै थोरै पानी राख्दै यसको नरम डो बनाउनुपर्छ। ल, यतिको भएपछि थोरै तेल राखिदिने माथिबाट, हावाले नसुकोस् भनेर, अनि छोपेर यसलाई राख्नुपर्छ। त्यतिन्जेल यहाँ ब्रोकलीलाई चप गर्नुपर्छ। करेसोमा कोरेर रेडी गर्दा पनि हुन्छ, चपर छ भने त एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, यतिको गरेर चप गऱ्यौँ भने चाहिँ पराठा एकदमै राम्रो बन्छ। अब प्यानमा 1 चम्चा तेल राखेर थोरै जिरा फुराउने अनि काटेको हरियो खोर्सानी र अदुवालाई पनि राखिदिने। एकछिन भुटेपछि थोरै बेसार अनि धनियाँ पाउडर राखेर यसलाई पनि मिक्स गरेपछि अब चाहिँ यसमा यो ब्रोकलीलाई राखिदिनुपर्छ। यसलाई धेरै बेर चाहिँ भुटिराख्नु पर्दैन। स्वादअनुसार नुन र काँचो आँपको पाउडर राखे थोरै। यसरी मिडियम फ्लेममा एकछिन चलाउँदै यसलाई भुटेपछि यो सुक्खा पनि भइसकेको छ, हेर्नुहोस् त। ल, यो चाहिँ यतिको भएपछि रेडी भयो। एकछिन सेलाउन राख्नुपर्छ यसलाई। ल, यसलाई एकछिन सेलाउन राखेपछि अब यसमा सानो सानो गरेर काटेको प्याज, धनियाँ पात राखिदिने अनि यसलाई पनि मजाले मिक्स गरेपछि स्टफिङ चाहिँ रेडी भयो। अब हामीले यो आँटालाई ठिक्क ठिक्कको डल्ला बनाएर बेल्नुपर्छ। पराठा त्यति साह्रो सानो पनि बनाउनु हुँदैन, धेरै ठुलो पनि होइन, ठिक्क ठिक्कको हेर्नुहोस् त यत्रो। अब यसलाई यत्रोसम्म बेलेपछि यसमा स्टफिङ भर्ने। अब यसलाई डल्लो मोमो बनाएको जस्तो गरेर यसरी पोको पार्नुपर्छ। अनि यसको मुख यसरी बन्द गरेपछि अनि यसमा थोरै सुक्खा आँटा लगाएर बेल्यौँ भने यो मजाले बेलिन्छ। हल्का हातले यसलाई बेल्नुपर्छ। बिस्तारै बिस्तारै भित्रबाट स्टफिङ निस्किन्छ। यसले चाहिँ पाक्दाखेरि एकदमै राम्रो देखिन्छ, हेर्नुहोस् त। अनि यसलाई चाहिँ म धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, यतिको साइजमा बनाउँदैछु। ल, यो एउटा रेडी भयो। अब यसलाई हामीले बिस्तारै बिस्तारै दुवैतिर मजाले पल्टाउँदै पकाउनुपर्छ। थोरै थोरै तेल पनि लगाउनुपर्छ दुवैतिर। दुई तिनचोटि मजाले यसरी पल्टाउँदै पकाएपछि हेर्नुहोस् त, एकदमै राम्रोसँग यो पाकिसकेको छ। यसलाई मैले निकालेँ। यसरी नै अरू पराठाहरू पनि बनाउँदै निकाल्नुपर्छ। यहाँ चाहिँ मैले सबै पराठा बनाएर रेडी गरिसकेँ। हेर्नुहोस् त, एकदमै नरम अनि यसको भित्र हेर्नुहोस् त, स्टफिङ एकदमै मजाले भरिएको छ। रेसिपी मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्न चाहिँ नबिर्सिनु होला।